हुन्छ, जयमसी अङ्कल, तपाईँलाई स्वागत छ। आज यो हाम्रो पोडकास्ट भनौँ अथवा यो भेटघाटमा तपाईँलाई म स्वागत गर्न चाहन्छु फेरि पनि।
धन्यवाद। आज यसरी मौका दिनुभएकोमा परमप्रभुलाई अति नै धन्यवाद दिन चाहन्छु।
अनि हामी पहिला 2 वर्ष अगाडि पनि हामी यसरी नै भेटघाट कुराकानी भएको थियो र यो 2 वर्षको अन्तरालमा जुन चाहिँ अस्ट्रेलियामा तपाईँ बस्नुभयो, अस्ट्रेलियामा बस्नु हुँदाखेरि यहाँबाट अझै त्यो परमेश्वरसँगको त्यो भोक अनि जुन चाहिँ हङ्गरनेस लिएर जानुभएको थियो, अनि त्यहाँ पुगेर तपाईँ टोटल्ली परमेश्वरसँग समय बिताउँदाको क्षणहरू कस्तो भयो र नेपाल आउँदाखेरि नेपालमा के कुरा प्रभुले सन्देश लिएर तपाईँलाई पठाउनु भयो?
लास्ट 2 इयर्स प्रकाश बाबुले जुन प्रोत्साहन दिनुभयो होइन बोल्नको लागि, प्रभुसँग नजिक हुनुको लागि, त्यसपछि अस्ट्रेलियामा गएपछि चाहिँ स्पेसली मण्डली थ्रु होइन हामीले धेरै फास्टिङ एन्ड प्रेइङहरू गऱ्यौँ। अनि हामीले वचनहरूमा अझ बढी ज्ञानको कुराहरू सिक्ने हामीले अपर्च्युनिटी पायौँ। मेरो अनि मेरो परिवारमा चाहिँ परमेश्वरले ठुल्ठुलो शक्तिशाली ड्रिम एन्ड भिजनहरू दिनुभयो होइन, अनि धेरै कुराहरू सिक्न पाएँ। त्यसको लागि म प्रभुलाई अति धन्यवाद दिन चाहन्छु र प्रकाश बाबुलाई पनि अति नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। अनि यो नेपालको बसाइ अहिले यो पुरै यो द्वन्द्व भइरहेको छ एउटा देश र अर्को देशको विरुद्धमा, र अहिले यो नेपालको हाल अहिले बसाइ तपाईँको कस्तो हुँदैछ?
यो लास्ट अलमोस्ट 1 मन्थको समय एकदमै मैले इन्जोयमेन्ट गर्न पाएँ, किनभने हुन त हलिडे मनाउने भनेर आएको थियो, तर विभिन्न चर्चहरूमा गएर पनि कार्यक्रम र अनि जुन हाम्रो यो रिपेन्टेन्स एन्ड रिजरेक्सनको जुन कन्फरेन्स भएको थियो, त्यसले गर्दाखेरि चाहिँ प्रभुमा अझ नजिक हुने मौका पाएको मलाई चाहिँ अनुभव भएको छ।
अनि अब यो हामी दोस्रो पटक, यो दोस्रो पटक होला हामी पोडकास्टलाई, यो हाम्रो च्यानललाई यसरी रन गरिरहेका छौँ र हामी त्यस्तो साह्रो प्रख्यात मानिसले चिनिने मान्छे त होइन, तर पनि एउटा प्रभुसँगको जिआई परमेश्वरसँग अगाडि बढ्दै गर्दा जस्तो मैले तपाईँलाई चिनेको छु, त्यस्तो अरू मानिसले नचिन्न पनि सक्छ। त्यो कारणले आज यो पोडकास्ट च्यानलबाट म जुन चाहिँ परमेश्वर पवित्र आत्माले तपाईँलाई दिनुभएको रेभलेसनहरू, जुन चाहिँ प्रकाशहरू हामी यो च्यानलबाट कति चर्चेसहरू हुनसक्छ, मण्डलीहरू, त्यो मण्डलीहरूमा हामी ल्याउन चाहन्छौँ, प्रष्ट बनाउन चाहन्छौँ। र प्रभुको वचनले पनि भन्छ, अघि हुने पछि हुन्छ र पछि हुने चाहिँ अघि हुन्छ भनेर। र समयले कुनै म्याटर गर्दैन र जो पवित्र आत्मा आउनु भइसके पछाडि मानिसहरू अचानक एउटा नयाँ जीवनमा प्रवेश हुन्छ। अनि त्यो यात्राको चाहिँ हामी कुरा गर्छौँ।
हजुर,
र यो नेपालमा प्रेरितको सेवकाई तपाईँले लिएर आउनुभयो र हामी विभिन्न ठाउँमा सेवकाई गर्न पनि गयौँ। र यो प्रेरितको सेवकाई कसरी प्रभुबाट तपाईँलाई प्रकाश भयो? प्रेरितको सेवकाई यो समयमा एकदमै नेसेसरी छ, मण्डलीको लागि एकदमै चाहिन्छ, खाँचो छ भन्ने कुरा प्रभुले कसरी तपाईँलाई प्रकाश गर्नुभयो?
धन्यवाद यो प्रश्नको लागि। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन पनि थियो र यसको बारेमा उत्तर दिन पाउँदा म अति नै प्रभुलाई धन्यवाद दिन चाहन्छु। 2025मा चाहिँ मण्डली ग्लोरी नेपाली चर्चले चाहिँ 40 डेजको फास्टिङ एन्ड प्रेइङको जुन प्रोग्राम राखेको थियो हाम्रो सिडनी अस्ट्रेलियामा। अनि हामी जुन यो लास्टको योम किपुरको चाड र अनि यो ट्याबरनेकल अफ the लर्डको समयमा आउँदाखेरि चाहिँ मलाई चाहिँ मण्डलीबाट स्पेसली इन्टरसेसन प्रेयर टिमको लागि चाहिँ अगुवाई गर्नलाई उहाँले अपर्च्युनिटी दिनुभएको थियो। र अनि हाम्रो मण्डलीको अगुवाहरूले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि, हामी प्रेरितको किताब पढौँ र अनि तपाईँलाई के अगुवाई हुन्छ त्यो चाहिँ प्रार्थनामा राखौँ भन्नुभएको थियो। र अनि प्रेरितको किताब पढ्दाखेरि चाहिँ मलाई धेरै नै रेभुलेसनहरू दिनुभएको र अनि यो चाहिँ मैले स्पेसली हाम्रो नेपालको मण्डलीमा यो प्रेरित सेवाको जुन पहिलो शताब्दीको मण्डलीको जुन त्यो ब्लु प्रिन्ट छ नि, स्वर्गीय ब्लु प्रिन्ट चाहिँ हामीले अब हाम्रो देशमा हाम्रो जाति र घराना र यो देशको मण्डलीहरूमा चाहिँ जुन अहिले इनएक्टिभ भएर बसेको छ, यसलाई चाहिँ कसरी हामीले फेरि प्रोत्साहनद्वारा पवित्र आत्माको मद्दतद्वारा चाहिँ हामी यसलाई अगाडि बढाउन सक्छौँ, ताकि हामी अन्तको समयको मण्डलीहरूलाई चाहिँ फेरि त्यो प्रेरित सेवाद्वारा चाहिँ पहिलो शताब्दीको मण्डली जस्तै पवित्र आत्माले भरपुर भएको मण्डली चाहिँ उहाँले हाम्रो देशमा लिएर आउन चाहनुहुन्छ, जुन चाहिँ हामीले अहिले यो प्रोग्रामहरूलाई चाहिँ हामीले लिएर आइरहेको छौँ र त्यसको लागि हामी होली स्पिरिट अनि प्रभुलाई अति नै धन्यवाद दिन चाहन्छौँ।
ज्यू। हजुर। अनि यो प्रेरितको एउटा शब्दलाई जुन चाहिँ हामीले एउटा टिचिङ गर्दा पनि प्रेरितको एउटा मुभमेन्टलाई सुरुवात गर्दाखेरि अहिले हाल यो अन्तिम अन्तिम देशहरूमा मण्डली आइसकेको छ र पनि आज पनि मण्डलीले चाहिँ प्रेरितको सेवा, प्रेरितको टिचिङलाई धेरै मण्डलीहरूले होइन नयाँ करारमा अब प्रेरित पर्दैन, प्रेरित त पहिला नै नियुक्त भइसकेको छ, अब प्रेरितको सेवा चाहिँदैन भनेर एउटा बहुत यो कन्ट्रोभर्सीको विषय पनि हो। यसलाई तपाईँले कसरी स्पष्ट गर्न चाहनुहुन्छ? जुन चाहिँ प्रेरित अहिले मण्डलीमा प्रेरित चाहिँदैन भन्ने कुराहरू पनि छ, हामी यो सुन्छौँ, र यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो नेपालको मण्डलीहरू चाहिँ सांसारिक रूपमा चलेको जस्तो लाग्छ मलाई।
हजुर।
हुन त मैले यो वर्ड भन्नु नपर्ने, किनभने जसरी हामीले एउटा पिरामिड सिस्टममा चाहिँ सबैभन्दा माथि चाहिँ सिइओ हुन्छ र अनि त्यसपछि जनरल म्यानेजर अनि विभिन्न डिपार्टमेन्टहरूद्वारा
ज्यू।
जसरी एउटा संसारको म्यानेजमेन्ट अथवा बिजनेसलाई चलाएको हुन्छ, हामीले त्यसरी नै मण्डलीलाई चलाउन खोजेको कारणले गर्दाखेरि जब हामी प्रेरितको समयमा त्यो ब्लु प्रिन्टलाई हेर्छौँ अनि त्यो बेला चाहिँ मण्डली चाहिँ पिरामिड सिस्टममा नचलिकन चाहिँ होरिजेन्टल रूपमा चलेको थियो, जहाँ चाहिँ प्रेरितहरू विभिन्न ठाउँमा जान्थ्यो र अनि त्यहाँ प्रचार गरेपछि त्यो ठाउँमा चाहिँ चर्च सेटअप हुन्थ्यो।
ज्यू।
उनीहरूले अब 1 वर्ष, 1.5 वर्ष, 3 वर्षको ट्रेनिङ दिएपछि चाहिँ पवित्र आत्माद्वारा भरपुरद्वारा र fasting and with fasting and praying, अनि त्यो ठाउँमा पुरा चर्च सेटअप भइसकेपछि चाहिँ अनि उनीहरू चाहिँ अर्को ठाउँमा मुभ हुन्थ्यो कि।
हजुर।
तर अहिले हाम्रो त्यसले गर्दाखेरि चाहिँ पहिलो शताब्दीको चर्च चाहिँ अब जेरुसलमबाट सुरु भयो, एन्टियाकमा गयो, त्यसपछि ग्रिक, एथेन्स होइन, इटाली, माल्टा, सबै ठाउँमा संसारभरि नै होरिजेन्टल रूपमा बढेको थियो। र अहिले चाहिँ हाम्रो नेपालको मण्डली चाहिँ पिरामिड सिस्टममा भएकोले गर्दाखेरि त्यो मण्डली चाहिँ एक ठाउँमा सेटअप छ र त्यो चाहिँ होरिजेन्टल रूपमा चाहिँ गएन।
हजुर।
स्पेसली ट्रेनिङहरूको कुरा, पवित्र आत्माको कुरा हरू चाहिँ हुन सकेन र अनि त्यसले गर्दाखेरि चाहिँ मण्डली एकै ठाउँमा बसिरहँदाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि एक प्रकारले मोनोटोनस र इनएक्टिभको सिचुएसन आयो, जसले गर्दाखेरि पवित्र आत्माद्वारा भरपुर भएर चाहिँ मण्डलीले हिलिङ, डेलिभरेन्स होइन, रोगीहरू निको बनाउनेदेखि लिएर कुष्ठरोगी शुद्ध बनाउने, मरेकोहरू बिउजाउने शक्तिशाली कामहरू चाहिँ मण्डलीमा सायद एकदमै कम भएको जस्तो मलाई चाहिँ फिल भएको थियो।
ज्यू। अनि यो प्रेरित विथआउट प्रेरित चाहिँ के मण्डली कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
विदाउट प्रेरित चाहिँ मण्डली चाहिँ एक ठाउँमा बसिरहन्छ र अनि केही समयपछि उनीहरू थाक्छ कि बिचरा, थाकेपछि अनि त्यो मण्डली चाहिँ बढ्न सक्दैन।
हजुर। ज्यू।
अनि एज अ युजुअल संसारको जस्तै हामीले जुन यो पिरामिड सिस्टमको मण्डली चलाउँदाखेरि चाहिँ सांसारिक मण्डली हुन्छ, तर पवित्र आत्माद्वारा भरिएको र प्रेरित मण्डली चाहिँ हुँदैन, जसरी हामीले फर्स्ट शताब्दीको मण्डलीलाई हेऱ्यो भने।
हजुर।
त्यसले गर्दाखेरि धेरै ठाउँमा विश्वासीहरू चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ पछि बिस्तारै बिस्तारै उनीहरूको प्रेमहरू सेलाएको हामीले फेला परेका छौँ। उनीहरू एउटै किसिमको त्यो चालचलन र रहनसहन र त्यो व्यवस्थामा चलिरहँदाखेरि चाहिँ उनीहरू चाहिँ अलिकति इन्सपायर नभएको, पवित्र आत्माद्वारा होइन भरपुर नभएको कुराहरूले गर्दाखेरि चाहिँ मण्डली अलि जुन एकदमै पहिलो शताब्दीमा जसरी मण्डलीमा धेरैभन्दा धेरै विश्वासीहरू पवित्र आत्माद्वारा भरपुर भएर आउँथे, जस्तै एकै दिनमा होइन 2000, 3000, 5000 मण्डलीमा आउँथ्यो, उनीहरूले बत्तिसमा लिन्थे, पवित्र आत्माले भरपुर हुन्थ्यो।
हजुर।
अहिले चाहिँ मण्डलीहरूमा कस्तो छ भन्दाखेरि आफ्टर अ फ्यु मन्थ्सपछि चाहिँ स्ट्रगलमा छ कि रेन्टहरू तिर्नलाई स्ट्रगल छ, विश्वासीहरू आउँदैन होइन, it's lot of struggle. अनि त्यसले गर्दाखेरि मण्डली चाहिँ एउटा सांसारिक रूपमा चलिरहेको छ आज, त्यो नै मेन हो।
यो प्रेरितको एउटा मुभमेन्ट चाहिँ अब यो अन्तिम दिनमा चाहिन्छ, मलाई पनि यो लाग्छ। र प्रभुले जसरी प्रभु येशू ख्रीष्ट पहिलो आगमनमा आउनु हुँदाखेरि बाटो तयार गर्नको लागि अगमवक्ता, धेरै पछाडि अगमवक्ता यूहन्ना अगमवक्तालाई पठाउनु भयो।
हजुर।
र यो दिनहरूमा मण्डली तयार गर्नलाई प्रेरित र फेरि पनि दोस्रो आगमनमा प्रभु येशूको बाटो तयार गर्न लागि अगमवक्ता हुनुपर्छ हरेक मण्डलीमा। र यो अब प्रभु येशू आउँदैछ, सबैलाई थाहा छ हरेक मण्डलीलाई। तर योभन्दा अगाडि चाहिँ योएल अगमवक्ताले पनि भविष्यवाणी गरेको कुराहरू चाहिँ अब पुरा हुनुपर्छ। र यो कुरा आजसम्म पनि यो समयको बिन्दुमा आएर पनि मण्डलीले अगमवक्ता र प्रेरितको सेवाकाईलाई एक्सेप्ट गर्न सकिरहेको छैन। यो एउटा जाल, एउटा सञ्जाल, यो एउटा सामाजिक एउटा कुराहरूलाई चाहिँ तोडेर अगाडि बढ्ने प्रेरितकै सेवाकाई आवश्यकता छ।
हजुर।
यो प्रेरितहरू चाहिँ अब जस्तो एलियाको खास्टो एलिसासँग झऱ्यो, प्रभु येशूको खास्टो चाहिँ प्रेरितसँग झरेको छ भन्छ। प्रेरितबाट नै मण्डली स्टार्ट भएको हो नि त।
हो।
तर यो अन्तिम दिनमा पनि मण्डलीलाई स्टिल अहिले स्ट्रङमा बनाउनको लागि प्रेरित नै आवश्यक पर्छ भने पछाडि।
हजुर।
अनि अब यो प्रेरित नै चाहिँ किन अन्तिम दिनमा प्रेरित नै चाहिँ किन चाहिन्छ जस्तो तपाईँलाई मण्डलीमा किन प्रेरित नै चाहिन्छ जस्तो लाग्छ?
यो 2025को मिडल अफ the इयरमा चाहिँ प्रभुले एउटा के बोझ हालिदिनु भएको थियो भन्दाखेरि मलाई हामीले चाहिँ नेपालको मण्डलीको लागि चाहिँ अगमवक्ता र प्रेरितको लागि चाहिँ अब प्रार्थना सुरु गर्नुपर्छ भन्ने चाहिँ एउटा बोझ दिनुभएको थियो।
हजुर। हजुर। हजुर।
र त्यसपछि मैले एउटा वचन पनि बाँडेको थिएँ कि र प्रार्थना पनि गरेको थिएँ कि अब आउने दिनहरूमा चाहिँ हामीले एज सम वान होइन, कुनै पनि चर्चले, कुनै पनि इन्टरसेसनले चाहिँ परमेश्वरको बिचमा उभिएर हामीले इन्टरसेसन प्रेयर चाहिँ सुरु गर्नुपर्छ ताकि हाम्रो मण्डलीहरूमा चाहिँ प्रेरित सेवा र अगमवक्ताहरू आएको होस् भन्ने चाहिँ मलाई त्यो पवित्र आत्माले दिनुभएको थियो।
हजुर।
र मैले सुसमाचार टिभीमा यो वचन हालेको पनि थिएँ। अगमवक्ता र प्रेरित नआएसम्म त कस्तो हुन्छ भन्दाखेरि हामीले इक्जामको लागि पावललाई हेरौँ न होइन, एज ए प्रेरित कसरी पवित्र आत्माले भरेको थियो र पहिलो शताब्दीको मण्डली चाहिँ उनीहरू यति यति फास्टिङ एन्ड प्रेइङमा थियो र उनीहरूले हरेक काम गर्दाखेरि पवित्र आत्मालाई सोधेको र इभन आफ्नो प्रचारकलाई पावल, सिलास होइन, बार्नबासहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि मण्डलीले 3 डेजको फास्टिङ एन्ड प्रे गरेर उनीहरूलाई हातमा राखेर पठाएको, प्लस पावल, सिलास र उनीहरूले पनि आफू 3 डेज फास्टिङ एन्ड प्रेमा बसेर अनि आफ्नो चर्चको जो बत्तिसमा दिनुपर्ने मानिसहरूलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा दिएर अनि उनीहरूलाई पवित्र आत्माले भरपुर बनाएर अनि विभिन्न ठाउँहरूमा उनीहरूलाई पठाएको कुराहरूबाट चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि प्रेरित सेवा चाहिँ एउटा यस्तो सेवा हो जसले चाहिँ मण्डलीलाई चाहिँ एकदमै जगजगाउँछ यसले, होइन, यसलाई उचाल्छ अनि एकदमै प्रोत्साहन गर्छ वचनद्वारा, अनि उसले पवित्र आत्माद्वारा धेरै धेरै ट्रेनिङहरू होइन कुराहरू सिकाउँछ।
हजुर। हजुर। हजुर
त्यसबाट चाहिँ के हुन्छ भन्दाखेरि मण्डली चाहिँ एकदमै शक्तिशाली भएर स्पेसली फास्टिङ एन्ड प्रेइङ, युनिटीमा यो सबै कुराहरू गर्दाखेरि चाहिँ मण्डली चाहिँ प्रेरित सेवामा चाहिँ एकदमै अगाडि बढ्ने रहेछ र अनि मण्डलीमा धेरैभन्दा धेरै विश्वासीहरू आउने होइन, ब्याप्टिजम लिने र उनीहरू पनि अनि उनीहरूले पनि त्यो ठाउँमा चाहिँ एउटा प्लेटफर्म पाउने रहेछ कि। अनि त्यो प्लेटफर्म पाएपछि चाहिँ उनीहरू पनि एकदमै अगाडि बढेर जाने र अनि मण्डली चाहिँ शक्तिशाली भएर जाने रहेछ कि। विदाउट प्रेरित र अगमवक्ता बिना त मण्डलीमा चाहिँ पञ्चदलीय सेवाको जुन सुरु थियो नि पहिलादेखिको त्यो ब्लु प्रिन्ट नभएसम्म त हामीहरूले त्यहाँ यो पञ्चदलीय सेवाको ब्लु प्रिन्ट नै मण्डलीमा जब हुन्छ नि त्यसपछि चाहिँ परमेश्वरको एउटा पूर्ण मण्डली तयार हुन्छ कि।
हजुर।
त्यो बिना चाहिँ मण्डली चाहिँ अपुरो हुन्छ।
अब यो पञ्चदलीय सेवाकाई पनि अलिकति यो गम्भीर नै छ। यसलाई पञ्चदलीय सेवाकाईमा मानिसहरूले एउटा अगाडि नाम लगाउँदाखेरि कसैले पास्टर, कसैले प्रेरित, कसैले अगमवक्ता, कसैले टिचर, कसैले चाहिँ इभान्जलिस्ट लेखिरहेको हुन्छ। तर यो नामले हो कि परमेश्वरले मान्छेले चाहिँ अहिले ओ प्रेरित फलाना प्रेरित भनेर लेखेपछि प्रेरित हो कि अब अगमवक्ता प्रोफेट भनेर लेखिरहेको हुन्छ। तर त्यो पनि एउटा अहिले के छ भने परमेश्वरले बाटै आएको हो कि त्यो नामले मात्रै काम गर्ने त होइन नि त, खासमा त कामले काम गर्ने हो नि त। त्यो भएर अहिले यो पञ्चदलीय पनि लगभग लगभग नेपालमा लगभग मण्डलीले त थाहा छ, तर झुकिरहेको चाहिँ केमा छ भन्दाखेरि नामले मात्रै झुकिरहेको छ कि त्यो मान्छेले चाहिँ वर्क कस्तो गर्छ पवित्र आत्माद्वारा। यदि त्यो मान्छेसँग पवित्र आत्माको साँच्चै वरदान छ भने चाहिँ अब त्यो चाहिँ प्रकट हुन सकेको छैन। अनि त्यो साँच्चै एउटा अगमवक्ता र साँच्चै प्रेरितलाई चाहिँ हामीले कसरी चिन्ने त? यदि मण्डलीले त भर्खर भर्खर सुन्दैछ अगमवक्ता र प्रेरित भनेर हाम्रो नेपालको इसाईहरूले, तर साँचो अगमवक्ता र प्रेरित चाहिँ परमेश्वरको आत्माबाट नै चुनेर पठाइएको हो भनेर हामीले कसरी थाहा पाउन सकिन्छ?
पञ्चदलीय सेवामा यदि हामीले हेऱ्यो भने अहिले चाहिँ चर्च चाहिँ run by only by pastor र प्रेरित सेवाहरू अनि अगमवक्ता अनि इभान्जलिस्ट होइन टिचरहरूको काम चाहिँ कम्प्लिट रूपमा हुन सकेको छैन।
हजुर हजुर
र पञ्चदलीय सेवा चाहिँ त्यत्तिकै हामीले भनेर गरेको होइन, किनभने फर्स्ट शताब्दीको मण्डलीलाई हेऱ्यो भने त्यो ब्लु प्रिन्ट उनीहरूले हामीले प्रेरितको किताबमा हेऱ्यो भने एक्ज्याक्टली उनीहरूले फलोअप गरेको छ क्या।
हजुर
त्योद्वारा नै मण्डलीमा शक्तिशाली काम भएको थियो र अनि संसारको हरेक किसिमको अन्धकारको शक्तिहरू होइन, युरोप एसियामा भएको सबै अन्धकारको शक्तिहरू तहस नहस भएको थियो नि त।
हजुर हजुर हजुर
खालि हामीले विदाउट प्रेरित, विदाउट पञ्चदलीय सेवा बिना त मण्डली पुरा नै हुन सक्दैन क्या। पहिलो शताब्दीको प्रेरित सेवाको मण्डली पुरा हुन नै सक्दैन क्या।
हजुर हजुर
किन भन्दाखेरि, किन अपुरो हुन्छ भन्दाखेरि नि, जस्तै प्रभु येशू ख्रीष्टले 12 जना चेला सेटअप गर्नुभयो नि, अनि पछि चाहिँ माथियासको नाम राखिएको थियो नि होइन, जुडास इस्कारियोतको साटोमा त्यो एउटा चाहिँ 12 चेला नै किन राख्नु परेको थियो पछि, अनि माथियासलाई किन सेटअप गर्नुभएको थियो भन्दाखेरि स्पिरिचुअल समथिङ थियो नि त त्यहाँ, अनि 11जनाले चलाए पनि त हुन्थ्यो नि।
हजुर हजुर साटोमा। हजुर नम्बर। हजुर
अब मण्डलीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि पञ्चदलीय सेवा चाहिँ यस्तो एउटा सेवा हो जसले चाहिँ विभिन्न, किनभने हाम्रो विश्वास छ मण्डलीको, र याकुब 2:26 वचन अनुसार चाहिँ हाम्रो विश्वास चाहिँ काम बिना पुरा हुँदैन।
हजुर हजुर
अब काम चाहिँ के हुनुपर्छ भन्दाखेरि पञ्चदलीय सेवाको काम भयो भने चाहिँ मण्डली एज एउटा पूर्णताको मण्डली बन्छ कि।
हजुर हजुर
जसरी प्रभु येशू क्रिस्ट चाहिँ हाम्रो शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ र उहाँले भन्नुभयो नि हाम्रो विभिन्न अङ्ग प्रत्यङ्गहरू छ नि त।
हजुर
अब हाम्रो एउटा कुनै अङ्ग छैन भने त त्यो त शरीर त पुरा भएन।
हजुर
एक्ज्याक्टली त्यही हो कि हाम्रो मण्डलीको एउटा शरीर त छ, तर पूर्ण शरीर, पूर्णताको शरीर छैन कि अहिले हामीहरू।
हजुर
अनि कुनै न कुनै अङ्ग छुटिरहेको छ कि, अनि त्यसको अभावले गर्दाखेरि चाहिँ मण्डलीले पूर्ण रूपमा काम गर्न सकेको छैन।
हजुर जी
अनि पूर्ण रूपमा काम गर्न नसकेपछि त काम हुन सक्दैन। यो फिजिकली स्पिरिचुअली हामीले पहिलो शताब्दीको प्रेरित सेवा र अगमवक्ताको ब्लु प्रिन्टलाई चाहिँ होइन पञ्चदलीय सेवामा हामीले अगाडि जबसम्म बढाउन सक्दैनौँ नि, देशमा भएको अन्धकारको शक्तिहरू मण्डलीले पूर्ण रूपमा गर्न सक्दै सक्दैन कि, त्यो पनि पवित्र आत्माको हेल्पद्वारा गर्न सक्दैन कि।
हजुर हजुर। यो पञ्चदलीय सेवाका यो नम्बर 5 मा पनि एउटा सिग्निफिकेन्स हुन्छ। जस्तो मलाई भर्खरै के लाग्यो भने प्रभुले पनि 5 दिन काम गर्नुभयो, 6 दिनमा चाहिँ मानिसलाई सृष्टि गर्नुभयो, 5 दिनमा चाहिँ जस सबै वर्क चाहिँ कम्प्लिट हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्यो होला होइन। अनि नम्बर 5 भन्दाखेरि एउटा शैतानको पनि पञ्चदलीय सेवाकाई चाहिँ एकदमै सक्रिय रूपमा स्पिरिचुअली एउटा आयाममा चाहिँ शैतानले पनि पञ्चदलीय सेवाकाई गर्दो रहेछ। जस्तो हामीले पुरानो करारमा हेर्ने हो भने दाउद राजालाई पनि 5वटा राज्य मिलेर उनलाई एट्याक भएको छ। जातिहरूमा पनि 5वटा राज्य मिलेर एट्याक गरेको, जातिहरूले एट्याक गरेको छ।
जातिहरूले हो,
दाउदले पनि फेरि 5वटा ढुङ्गा टिप्यो। अनि एलियाले पनि प्रार्थना गर्दाखेरि बादलमा एउटा हातको पन्जा जस्तो बादलले देखायो। अनि के यो परमेश्वरको अगमवक्ता प्रेरितहरूले, शक्तिशाली प्रेरितहरूले भनेको मैले सुन्छु, यो सबै चाहिँ क्राइस्टले सुरु गर्ने सेवाकाईलाई चाहिँ देखाएको हो भन्ने कुरा गर्छ। के यो तपाईँलाई कस्तो लाग्छ?
डेफिनेटली हो।
हजुर
पञ्चदलीय सेवामा चाहिँ जसरी हामी पाँचवटा औँला बिना हामीले काम गर्न सक्दैनौँ नि त होइन।
हजुर
स्पेसली अब हाम्रो बुढी औँला जुन प्रेरित सेवा एकदम इम्पोर्टेन्ट हो नि, यो बिना त हामी समात्न पनि सक्दैनौँ कि होइन।
हजुर सक्दैनौँ,
र यो भन्नुहुन्न कि मेरो चोरी औँला अथवा माझी औँला अथवा साइली औँला नराखे पनि काम गर्न सक्छ भने हामीले भन्न मिल्दैन नि।
यसको काम छैन भन्न मिलेन। हजुर
किन भन्दाखेरि हामीले कुनै चिजहरू टिप्दाखेरि चाहिँ हामीले हेऱ्यो भने चाहिँ जब भुइँमा जान्छ त्यसले बराबरी रूपमा टिपेको हुन्छ क्या।
हजुर
यदि एउटा औँला छैन भने चाहिँ हामीले कुनै गह्रो चिज उचाल्दाखेरि जुन फोर्स हुनुपर्ने नि त्यो फोर्स पुग्दैन कि।
हजुर हजुर
त्यो फोर्स नै पञ्चदलीय सेवा हो कि।
हजुर
त्यो पञ्चदलीय सेवामा चाहिँ पवित्र आत्माले यस्तो काम गर्नुहुन्छ नि, एज ए मण्डली चाहिँ पूर्णतामा जान्छ कि।
हजुर
अनि एफिसीको किताबमा भनेको छ नि, जबसम्म हामीले परमेश्वरको ज्ञान
हजुर
र पवित्र आत्माको पूर्णतामा होइन हामी एकतामा जान सक्दैन नि, मण्डली चाहिँ पुरा हुन सक्दैन क्या।
हजुर
हामीले परमेश्वरको ज्ञान र एकतामा जानको लागि चाहिँ पञ्चमण्डली सेवा चाहिन्छ र त्यो द्वारामा चाहिँ मण्डली पूर्णतामा आउँछ क्या।
हजुर। यो प्रेरितको कुरा धेरै लामो छ, यो जुन चाहिँ पञ्चदलीय सेवकाईको कुरा पनि धेरै लामो छ। अहिले यो कुराहरूलाई गर्दाखेरि प्रभुले यदि यो पञ्चदलीय सेवकाई चाहिँ मलाई यस हिसाबले प्रभुले मण्डलीलाई दिनुभएको होला, सायद अन्तिम दिनमा उहाँको दुलहीहरू तयार गर्नको लागि मलाई यो लाग्छ, उहाँ अन्तिम दिनमा मण्डलीहरू ख्रिस्टको कदसम्म पुगाउनको लागि चाहिँ यो पाँचैवटाको काम छ। अनि अबको अहिलेको समयमा यो पञ्चदलीय सेवाकाई बिना मण्डली चाहिँ एकदमै अगाडि बढ्न सक्दैन। यो पञ्चदलीय सेवाकाई चाहिँ भए नि ठिकै छ, नभए नि ठिकै छ भन्ने मण्डलीहरूलाई पनि छ। तर के यो सत्य छ त? यो बिना केही मण्डली अगाडि बढ्न सक्ला त?
अहिले नेपालको मण्डलीमा चाहिँ कुनै मण्डलीमा पास्टरी सेवा शक्तिशाली छ, कुनै मण्डलीमा प्रेरित सेवा मण्डली शक्तिशाली छ, कुनै ठाउँमा अगमवक्ताहरू हुनुहुन्छ र अनि विभिन्न मण्डलीमा विभिन्न सेवाहरू, कुनै पनि मण्डली पूर्णतामा नभएको कारणले गर्दाखेरि अहिलेको स्पेसली मलाई दिनुभएको भिजनमा चाहिँ के थियो भन्दाखेरि मण्डली एक्लै काम गर्न सक्दैन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ मण्डलीहरू एकतामा आउने समय छ र 3-4वटा मण्डली मिलेर होइन प्रेरित सेवाको काम गर्नुपर्छ।
हजुर। हजुर।
जस्तै एक्जाम्पलको लागि ललितपुरमा अथवा काठमाडौँमा अथवा भक्तपुरमा विभिन्न मण्डली हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न मण्डलीहरूसँग मिलेर काम गर्नुभयो भने चाहिँ एकता पनि आयो र अनि शक्तिशाली पनि भयो, अनि विश्वासीहरू पनि बढ्यो, प्लस उनीहरूले लिएर आउने आफ्नो दाजुभाइ दिदीबहिनी साथीहरू पनि आउने भयो।
हजुर। हजुर। हजुर।
यसरी मण्डली मिलेर गऱ्यो भने चाहिँ पहिलो शताब्दीको प्रेरित सेवाको मण्डली चाहिँ नेपालमा पुरा हुन्छ।
अब हामी यो पञ्चदलीय सेवाकाईमा चाहिँ होली स्पिरिट, एउटा होली स्पिरिट व्यक्ति एउटा उहाँको भूमिका छ यो पाँचैवटा सेवाकाईमा। र यो पवित्र आत्माले जुन चाहिँ सेवाकाई हामीलाई दिनुभएको छ, पवित्र आत्माद्वारा नै यो चल्ने सेवाकाई हो, ख्रिस्टको वरदान हो, तर आत्मा चाहिँ उहाँकै आत्माद्वारा हामी चल्ने यो सेवाकाई हो। तर अब अहिलेको दिनमा यो मण्डलीहरू आत्माबाट नै चलेको छैन, किनभने एउटा अलिकति कसै व्यक्तिले गिफ्ट, एउटा होली स्पिरिटको गिफ्टमा अन्य भाषा बोल्दाखेरि पनि त्यो कुरालाई नै एकदमै कन्ट्रोभर्सियलको विषय बनाएर त्यहीँनिर नै मण्डलीलाई अब यहाँबाट उता चाहिँ रोक्नुपर्छ भन्ने जस्तो कुराहरू भयो। यो कुराले अहिले मण्डलीलाई कतिको एक्सटेन्टमा लान्छ होला? मण्डली के पूर्णता हुन्छ विथआउट होली स्पिरिट, पवित्र आत्मालाई बढ्न नदिँदाखेरि?
मण्डली चाहिँ होली स्पिरिट बिना पूर्णतामा आउन सक्दैन।
हजुर।
किनभने पिता पुत्र पवित्र आत्माको जुन उहाँले सृष्टिदेखि नै उहाँ होइन त्रि परमेश्वर मिलेर सबै गर्नुभयो नि त।
हजुर। हुनुहुन्छ। त्रिएक परमेश्वर।
अब आउने दिन त झन् डरलाग्दो र भयानक छ र च्यालेन्जिङ छ, किनभने हामी त अहिले आर्टिफिसियल इन्टेलिजेन्समा छौँ कि।
हजुर। हजुर।
अब आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउँदाखेरि यदि हामी जबसम्म हामीले एक्जाम्पलको लागि हामीले मण्डलीमा कुनै विषय बोल्नु छ, हामीले पवित्र आत्मालाई सोधेर होइन, इभन वर्सिप सङदेखि लिएर वचनदेखि लिएर कसरी कन्क्लुजन गर्ने अनि कस कसलाई कस्तो कस्तो किसिमको प्रोग्रामहरू गर्ने, यदि हामीले पवित्र आत्मालाई फास्टिङ एन्ड प्रेइङमा सोध्यौँ भने उहाँले बोल्नुहुन्छ कि यो वचन बोल्ने, यो वर्सिप सङ गाउने होइन, अनि लास्टमा आएर त्यो दिनमा हिलिङ एन्ड डेलिभरेन्स गर्नुपर्ने हो कि अथवा बच्चाहरूलाई अथवा युथहरूलाई ब्याप्टिजम अफ होली स्पिरिट गर्नुपर्ने हो कि अथवा हाम्रो बुढाबुढी आमा बुवाहरूलाई केही कुराहरू गर्नुपर्ने पवित्र आत्माले बोल्नुहुन्छ कि।
हजुर। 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 हजुर।
पवित्र आत्मा बिना पनि हामीले काम गर्न सक्छौँ, तर के छ भन्दाखेरि हामी चाहिँ हाम्रो लडाइँ चाहिँ शरीर रगतको होइन, हाम्रो लडाइँ चाहिँ सांसारिक युद्धहरूको, त्यो पनि प्रधानता र शक्तिहरूको विरुद्धमा, र हाम्रो लडाइँ चाहिँ स्पिरिचुअल नै हो।
हजुर। हजुर।
हाम्रो लडाइँ स्पिरिचुअल भएको कारणले गर्दाखेरि जब हामीले हरेकचोटि पवित्र आत्मालाई सोधेर काम गर्छौँ नि, हाम्रो काम चाहिँ परमेश्वरको काम हुन्छ क्या, उहाँको इच्छामा काम हुन्छ।
हजुर।
र जब उहाँको इच्छामा काम हुन्छ नि, अनि त्यो चाहिँ के हुन्छ भन्दा शक्तिशाली हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि हामीले जबसम्म पवित्र आत्मालाई सोधेर हरेक काम गर्दैनौँ, एक्जाम्पलको लागि डेभिडले होइन, डेभिड राजा जति पनि बेलामा जुन जुन लडाइँहरूमा जान्थ्यो, युद्धमा जान्थ्यो, कस्तो मजाको छ कि डेभिड राजाले सोध्नुहुन्थ्यो, प्रभु म यो लडाइँ जाउँ, हजुर के भन्नुहुन्छ?
हजुर। हजुर। हजुर।
किन डेभिडले हरेकचोटि प्रभुको आत्मालाई सोध्नुभयो भन्दाखेरि नि, डेभिडले कयौँ लडाइँहरू लड्यो र कुनै पनि लडाइँमा उसले आफैले गर्दै गरेन, सोध्यो र हरेक लडाइँमा ऊ विजय भयो नि। त्यस्तै गरेर हामीले पनि हाम्रो यो लडाइँ आत्मिकी भएको कारणले गर्दाखेरि पवित्र आत्मालाई सोध्यो भने चाहिँ हाम्रो उहाँको सेवा होइन, पञ्चदलीय सेवा चाहिँ शक्तिशाली हुन्छ र अनि उहाँले काम गर्नुहुन्छ क्या।
हजुर। हजुर।
त्यो चाहिँ कुरा हो। पवित्र आत्मा बिनाको काम चाहिँ हाम्रो अधुरो हुन्छ।
हजुर।
हामीले गर्छौँ होला, तर त्यसको रिजल्ट चाहिँ आउँदैन। किन भन्दाखेरि हाम्रो संसारको कुराहरू र परमेश्वरको कुराहरूलाई हामीले मिसाउनै सक्दैनौँ। यदि हामीले इफेक्टिभ परमेश्वरको काम गर्ने भने चाहिँ पवित्र आत्मालाई सोधेर गर्नु चाहिँ राम्रो हुन्छ मलाई लाग्छ।
जुन चाहिँ हजुरले भन्नुभयो, जुन चाहिँ डेभिड त किङ हो, डेभिडको नाम सुन्दै अर्को राज्यहरू थरथर काम्थ्यो। डेभिडसँग 6000 सेनाहरू थियो। तर जुन चाहिँ कुरा गर्नुभयो शमूएलको 30 अध्यायको, जुन चाहिँ त्यहाँनिर चाहिँ सिक्लक भन्ने ठाउँमा डेभिड फर्केर आउँदै गर्दाखेरि उसको 3टा पत्नीलाई किडन्याप गरेर त्यही 5वटा राज्य मिलेर लगिरहेको हुन्छ। अनि त्यही फर्काउनको लागि 3 दिन पश्चात डेभिडले प्रभुलाई सोधिरहेको कुरा हामी भेटाउँछौँ। भनेपछि त्यस्तो शक्तिशाली किङले त परमेश्वरलाई सोध्थ्यो, ऊ यदि पापमा लड्दाखेरि पनि पवित्र आत्मा मबाट नलैजानु भन्थ्यो। त्यति बेला फिजिकल्ली लडाइँ लड्थ्यो। तर पावलले त स्पष्ट गरी भन्नुभएको छ, तिमीहरूको लडाइँ चाहिँ प्रधानताहरूको विरुद्धमा भनेको छ। तर आज यो मण्डलीलाई प्रभु येशूले 3 वर्ष आफ्नो कार्यकाल गरेर जानुभयो, तर अरू बाँकी काम त मण्डलीलाई दिएर जानुभयो नि। अनि भनिसके पछाडि त्यो दाउदले त आत्मामा परमेश्वरलाई सोध्नुहुन्थ्यो, परमेश्वरलाई बातचित गरेर चाहिँ अगाडि बढ्नुहुन्थ्यो भने आज त भनिसके पछाडि हामीलाई पवित्र आत्मा त नभइकन त एक स्टेप पनि हामी अगाडि बढ्न सक्दैनौँ।
हो नि,
भनिसकेपछि पवित्र आत्मा हामीलाई एकदमै निड छ, होली स्पिरिट हामीलाई एकदमै खाँचो छ आजको मण्डलीलाई।
हो
अब मण्डली पवित्र आत्मा बिना मण्डलीले केही हदसम्म आफ्नो दिमागले भ्याएसम्म, आफ्नो बलले भ्याएसम्म त गर्ला, तर अनन्तसम्म रहिराख्नको लागि चाहिँ परमेश्वरले पवित्र आत्मा दिनुभएको रहेछ।
हो नि,
भनिसके पछाडि पवित्र आत्मा भएन भने हामी मण्डली त अगाडि बढ्नै सक्दैन, होइन?
हो नि।
हजुर
पवित्र आत्मा एक्जाम्पलको लागि कस्तो छ भन्दाखेरि, पवित्र आत्मा बिना हामीले मण्डलीमा एक्जाम्पलको लागि किड्स मिनिस्ट्री चलायो भने
हजुर
हामीले वचनहरू बाँड्छौँ, विभिन्न किसिमको प्रोग्रामहरू गर्छौँ अनि विभिन्न एक्टिभिटिजहरू गर्छौँ।
हजुर हजुर
तर जब किड्स चाहिँ एउटा सर्टेन एजमा पुग्छ, यदि पवित्र आत्मा छैन भने उसलाई संसारको कुराले एट्याक गरिहाल्छ।
हजुर ए हजुर
अनि ऊ चाहिँ त्यो कुलतमा जाने होइन, नराम्रो काम गर्ने कुराहरूको उसलाई परमेश्वरको भय नै हुन्न कि।
हजुर हजुर
तर जब जस्ट मैले एक्जाम्पल मात्रै दिइरहेको छु होइन, किड्स मिनिस्ट्रीको लागि मात्रै, यदि हाम्रो किड्स मिनिस्ट्रीमा यदि पवित्र आत्माले काम गर्नुभयो भने हरेक बच्चाहरूमा चाहिँ वचनको जुन त्यो गहिराई हुन्छ र अनि हाम्रो बच्चाहरूमा चाहिँ परमेश्वरको भय हुन्छ कि।
हजुर हजुर हजुर
र अनि परमेश्वरको भय भएपछि चाहिँ उनीहरूलाई एउटा सर्टेन एजमा पुगेपछि गएर भिडियो गेमहरू खेल्नेदेखि लिएर कस्तो किसिमको गानाहरू सुन्ने होइन, कस्तो किसिमको मुभिजहरू हेर्ने र के काम चाहिँ ठिक हो र के काम चाहिँ ठिक होइन भन्ने कुरा उनीहरूलाई भय हुने भएको कारणले गर्दाखेरि पवित्र आत्माद्वारा छोइएको, पवित्र आत्माद्वारा प्रेरित भएको बच्चाहरूले चाहिँ पछिसम्म उनीहरूको मिनिस्ट्री अनि उनीहरूको आफ्नो क्यारियरलाई चाहिँ बढाउँदै गइरहेको हामीले देख्छौँ भने पवित्र आत्मा बिना भरेको बच्चाहरू चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन एजमा गएर चाहिँ विभिन्न कुलत, इभन मण्डलीको बच्चाहरू पनि विभिन्न कुलतहरूमा लागेको र अनि उनीहरूलाई आफ्नो बुवा आमाहरूले एकदम कन्ट्रोल गर्न गाह्रो भएको र अनि बुवा आमाहरूलाई पनि एकदम किसिमको विभिन्न प्रब्लमहरू परेको होइन, विभिन्न समस्याहरू आएको हामीले देखेका छौँ।
हजुर
यो जस्ट एज ए एक्जाम्पल, यदि हामीले पवित्र आत्माद्वारा भरपुर भयो भने चाहिँ परमेश्वरको भय हामीमा हुन्छ र अनि हाम्रो प्रार्थना फास्टिङहरू शक्तिशाली हुन्छ र अनि मण्डलीलाई चाहिँ एउटा पूर्णतामा लिएर अगाडि बढेको हुन्छ। पवित्र आत्मा बिना त हामी संसारको मण्डली जस्तै मात्रै हामी काम गरिरहेको हुन्छौँ र त्यो मण्डली चाहिँ पूर्णतामा परमेश्वरको कदसम्म पुग्नलाई धेरै नै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। जुन चाहिँ पवित्र आत्माद्वारा नचलेको छोराहरू चाहिँ, जस्तो एली पुजारीको छोराहरू भयो भने, जस्तो बलिदान लिएर आउँदाखेरि उनीहरूले बाहिरै त्यो बलिदान बस्दिन्थ्यो। तर अर्को एउटा सानो बालक चाहिँ थियो जो चाहिँ 3 वर्षको सामुएल चाहिँ वेदीमा जुन चाहिँ परमेश्वर बोल्दाखेरि पनि कसैले बोलायो होला भनेर एली कहाँ जान्थ्यो। भनिसके पछाडि उसले चाहिँ परमेश्वरको आवाजलाई सुन्थ्यो। त्यो छोरा चाहिँ बढ्दाखेरि अगमवक्ता भयो। तर एली पुजारीको छोराहरू चाहिँ बढेर जब जवान भयो, उनीहरूले गलत कार्यहरू गरेको कारणले उनीहरूले मृत्युलाई अँगाल्नु पर्यो। भनेपछि यो धेरै नै यो एकदमै आवश्यकता छ सानैदेखि परमेश्वरको आत्माद्वारा डोरिनको लागि, होइन?
हो नि।
एकदमै आवश्यक रहेछ आजभोलिको मण्डलीलाई पवित्र आत्माद्वारा डोराइएन भने त सानो बालबच्चाहरूलाई पनि ठुलो भइसक्यो उनीहरू फेरि गलत कार्यमा जान सक्ने गर्छ।
पवित्र आत्मा बिना के हुन्छ भन्दाखेरि इक्जाम्पलको लागि हिलिङ एन्ड डेलिभरेन्स प्रोग्राम चलेको बेलामा पवित्र आत्मा बिना हिलिङ, डेलिभरेन्स र भूत हटाउने काम चाहिँ सायद त्यो गाह्रै हुन्छ।
हजुर हजुर
किन भन्दाखेरि नि, यदि पवित्र आत्माले बोल्नु जबसम्म हाम्रो अगुवाहरूलाई बोल्दैन, बोल्नुहुन्न र अनि जबसम्म एकजना मानिसलाई सपोज न मण्डलीमा आएको कोही मानिसलाई चाहिँ भूत लागेको छ, अब त्यो भूतको त डिफ्रेन्ट लेभलहरू हुन्छ।
हजुर हजुर हजुर
अब त्यो डिफ्रेन्ट लेभलको भूतहरूलाई हटाउनको लागि अब सिम्पल किसिमको होइन भूत छ भने त अब प्रभुले भन्नुभएको छ, इभन विश्वासीले हात राखेर प्रार्थना गर्दा पनि निको भएर जान्छ र भूत निक्लिन्छ।
हजुर
तर हायर लेभलको भूतहरू छ भने त हामीले कतिचोटि देखेको छौँ मण्डलीमा आउँछ, प्रार्थना गर्छ, छटपटिरहेको हुन्छ, अनि भूत नै हट्न सक्दैन कि।
हजुर
अनि त्यो भूत हट्नको लागि 3 दिन, 1 हप्ता होइन प्रार्थना गरेको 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 गरेको, यदि पवित्र आत्माले काम गर्नुभयो भने छ नि, उहाँले भन्नुहुन्छ यो भूत लागेको मानिसलाई कसरी डेलिभरेन्स गर्ने भनेर उहाँले भन्नुहुन्छ कि।
हजुर
अब हाम्रो बल र शक्तिले गयो भने त्यो भूत जानै जाँदैन कि।
जाँदैन।
जस्तै रोग निको बनाउनेदेखि लिएर विभिन्न किसिमको परमेश्वरले दिनुभएको हायर गिफ्टहरूको काम त पवित्र आत्मा बिना हामीले गर्न सक्दैनौँ नि।
सबै उहाँको पवित्र आत्माकै काम हो नि।
पवित्र आत्माको काम हो नि।
हजुर
त्यसले गर्दाखेरि मण्डलीले पवित्र आत्माद्वारा जब काम गर्न सक्छ नि, यो चमत्कार र अद्भुतको होइन मिराकल काम चाहिँ हुँदैन कि।
हजुर हजुर
अनि त्यसपछि चाहिँ मण्डलीमा जब मिराकल हुँदैन र परमेश्वरको शक्तिमा जब काम हुँदैन, मण्डलीमा मानिस आउँछ त आउँदैन नि। जुन जुन मण्डलीमा त्यो काम हुन्छ नि, सबै मानिस ती दौडेर जान्छ कि अन्त्यको दिनहरूमा।
हजुर।
हामीले भिजुअलाइज गरेको चाहिँ के छ भन्दाखेरि अन्त्यको दिनमा जो मण्डली चाहिँ प्रेरित सेवा र अगमवक्ता र पवित्र आत्माद्वारा भरिएको र पञ्चदलीय मण्डलीमा चाहिँ शक्तिशाली काम हुन्छ र मरेको मानिस पनि त्यहाँ बिउजिन्छ, भूत लागेको मान्छे पनि निक्लिन्छ होइन, डिप्रेसन एन्जाइटीदेखि लिएर विभिन्न किसिमको रोग लागेको मानिस चाहिँ पवित्र आत्माद्वारा भरिएको मण्डलीले मात्रै त्यो डेलिभरेन्स गर्न सक्छ र काम गर्न सक्छ।
बाइबलमा भनिएको छ स्पष्टै, परमेश्वरै आत्मा हुनुहुन्छ। अनि परमेश्वरको पवित्र आत्मा नै प्रभु येशू ख्रिस्टमा आइसके पछाडि प्रभु येशू पनि शक्तिले अभिषेकले भरेर दियाबलसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो भनेको छ। खुद प्रभु येशू ख्रिस्टलाई पवित्र आत्माको आवश्यकता पर्यो भने आज मण्डलीलाई झनै धेरै आवश्यकता पर्छ। यही बिब्लिकल कुराहरू संसारले थाहा पाएको कारणले संसारले अहिले अलौकिक कुराहरू गरिरहेको छ। संसारले ट्रान्सको कुराहरू गरिरहेको हुन्छ, आत्मा भिजिटको कुराहरू गरिरहेको हुन्छ। तर आज मण्डलीलाई यो कुरा खास मण्डली यो ठाउँमा टेकेर हिँड्न पर्ने थियो। तर मण्डली यो कुरालाई मण्डलीले नलिएको कारणले मण्डली धेरै धेरै अब संसारले बरु अलौकिक कुराहरू गर्यो होइन, आत्माको कुराहरू गर्न थाल्यो, र मण्डलीले यो कुरा नजानेको कारणले यो ठुलो विडम्बना जस्तो मलाई पनि लाग्छ। तर वास्तवमा त मण्डलीलाई भरिन पर्ने चाहिँ पवित्र आत्मा रहेछ नि त।
हो नि,
त्यो पवित्र आत्मा भरिएको मण्डली चाहिँ अहिलेको यो लास्ट डेजहरूमा चाहिँ अलौकिकतामा, आश्चर्य कर्महरूमा, मुर्दा बिउताउने कुरा त छोडौँ, अब आजको दिनहरूमा एउटा भूत लागेको छ भने पनि उनीहरू त्यो आत्मामा कनेक्ट नभएको कारणले डराउन पर्ने अवस्थाहरू छ।
डराउन पर्ने स्थिति
अनि यो त अब वास्तविक अब यो मण्डलीले गर्नुपर्ने काम हो नि। यो मण्डलीको लागि प्रभुले यीशुले ह्यान्डओभर गरेर जानुभएको छ।
हो नि, हो नि,
अब यो दिनहरूमा पवित्र आत्मा नै बिना त कसरी मण्डली स्वतन्त्र हुन सक्छ?
सक्दैन।
कसरी मण्डली बलियो हुन सक्छ अब यो दिनहरूमा त? भनिसके पछाडि यो मण्डलीलाई पनि पवित्र आत्मा आवश्यकतै छ।
प्रभुले एउटै कुरा भन्नुभएको छ। हामीले रेभलेसन बुकमा 2को किताबमा पढ्यो भने 7वटा मण्डलीलाई उहाँले पश्चाताप गर भन्नुभयो नि त, होइन?
हजुर।
अब कोही मण्डलीलाई उहाँले पहिलो प्रेम तिमीले बिर्सेको कारणले गर्दा तिमी पहिलो प्रेममा फर्क भन्नुभयो।
हजुर।
यसै गरेर उहाँले अब कोही मण्डलीलाई चाहिँ तिमी न तितो न तिमी चिसो छौ न तिमी तातो छौ भनेर तिमी अब तातो हुनुपर्छ भनेर भन्नुभयो र 7वटा मण्डलीलाई उहाँले चाहिँ पश्चाताप गर र अब तिमीहरू चाहिँ आफ्नो, होइन, आफ्नो गर्नुपर्ने कर्तव्य के हो त?
जी। हजुर।
पवित्र आत्माद्वारा भरिएर प्रेरित सेवा, होइन, पञ्चदलीय सेवाको कामहरू, अगमवक्ताको कामहरू मण्डलीले गर भनेर परमेश्वरले जुन भन्नुभएको छ नि, मण्डलीको काम चाहिँ अहिलेको समयमा चाहिँ पश्चाताप गरेर, होइन, प्रभुले दिनुभएको त्यो ब्लु प्रिन्टमा फर्कन जरुरी छ, ताकि हरेक मण्डलीलाई चाहिँ उहाँले अपर्च्युनिटी दिन चाहनुहुन्छ। किनभने उहाँले हरेक मण्डली जो आफ्नो एउटा दुलही, होइन, चाउरी नपरेको, दाग नलागेको तेजस्वी मण्डली बनाउन चाहनुहुन्छ नि त। तर उहाँ फेरि धर्मी परमेश्वर हुनुहुन्छ र उहाँ दयालु परमेश्वर हुनुहुन्छ, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ कि उहाँले हरेक मण्डलीलाई पश्चाताप गर भन्नुभएको छ। त्यो चाहिँ ठुलो कुरा केही पनि होइन कि हाम्रो मण्डलीले हामीले हरेकले आफूले आफूलाई सोध्नु पर्यो र हामी आफै पनि पर्सनली उहाँको निम्ति जवाबदेही हुन्छौँ।
हजुर।
हामी पश्चाताप गर्नु पर्यो र अनि उहाँले दिनुभएको ब्लु प्रिन्टलाई हामी जब लिएर अगाडि बढ्छौँ र काम गर्छौँ भने त फेरि उहाँले हामीलाई त्याग्नुहुन्न नि, होइन?
हजुर।
उहाँले त्यसैले भन्नुभयो, उहाँ सामदानहरूको बिचमा, होइन, बसेर भन्दै हुनुहुन्छ अहिले मण्डलीलाई, नत्र म तिमीहरूलाई, होइन, ठुलो काम के गर्नुपर्ने हो मलाई थाहा छ उहाँले भनेर उहाँले वार्निङ दिनुभएको छ नि त।
हजुर। हजुर।
पश्चाताप गर्नु पर्यो र हामी उहाँलाई फेरि पछ्याउन जरुरी छ र उहाँको ब्लु प्रिन्टलाई हामीले लिएर अगाडि बढ्न जरुरी छ।
जुन चाहिँ प्रकाशको पुस्तकमा सातैवटा मण्डलीमा के भन्नुभएको छ भने, कान हुनेहरूले सुन पवित्र आत्माले के भन्नुहुन्छ भनेर मण्डलीलाई नै भनिरहेको कुरा हामी पाउँछौँ।
हजुर,
र फेरि प्रकाशको पुस्तक 22:17 अन्तिममा के भनेको छ भने, पवित्र आत्मा र दुलही भन्नुहुन्छ यीशुवा आउनुहोस् भनेर।
हजुर,
भनिसके पछाडि अहिले पवित्र आत्मा र दुलही भनेको त मण्डली हो नि त, दुलही त।
हजुर,
अनि पवित्र आत्मा आफैले पनि दुलहीसँग मिलेर दुलहा आउनुहोस् भन्नुभएको छ। पवित्र आत्माले चाहिँ बल्ल दुलही तयार पार्ने रहेछ नि त, मण्डलीलाई तयार पार्ने रहेछ नि त। भनिसके पछाडि पवित्र आत्माको आवाज नसुन्ने, पवित्र आत्माको अनुसार, पवित्र आत्माको नडोर्याइएको त्यो मण्डली त अबको दिनहरूमा त्यो दुलहीमा पनि सेलेक्ट हुन्छ या हुँदैन? कस्तो होला? दुलही पवित्र आत्माले नै होइन दुलही तयार पार्ने त?
हो नि। हामीले रेभलेसन किताबमा हेऱ्यो भने जुन नदीको वर्णन गरेको छ नि त, उहाँको अन्तस्करणबाट आएको नदी, जब हामी पानी पिउँछौँ भनिरहेको छ नि,
हजुर। हजुर।
पानी त पवित्र आत्मा हुनुहुन्छ नि त।
हजुर।
त्यो उहाँको नव फ्रुटहरूको, होइन, त्यो नव फ्रुटहरूको जुन उहाँले दिनुभएको फल मण्डलीले लिन जरुरी छ र त्यो नव फ्रुटहरू जबसम्म हामीले पवित्र आत्माद्वारा पाउँदैन नि, हामी चाहिँ संसारको मानिस नै हुन्छ।
हजुर। हजुर। हजुर।
हामी संसारको मानिस भएपछि हामी परमेश्वरको काम गर्न सक्छौँ त? सक्दैनौँ नि त।
हजुर।
त्यसले गर्दाखेरि मण्डलीलाई चाहिँ परमेश्वरले पश्चाताप गर र तिमीहरू फर्क, होइन, भनेर उहाँले चाहिँ हामीलाई अपर्च्युनिटी दिनुभएको छ कि।
हजुर। हजुर। अब लास्ट डेजमा अब मण्डलीहरू संसारमा चाहिँ प्रेम सेलाएर जान्छ, प्रेमहरू सेलाइरहेको छ। मान्छेले मान्छेलाई मार्नको लागि कुनै कुरा जस्तो छैन। अहिले सानो एउटा भनौँ न एउटा पशु पन्छी मारेको भन्दा पनि मान्छेलाई मार्नको लागि नर्मल भइसकेको छ। लास्ट डेजमा यो प्रेम सेलाएर जान्छ। तर जब परमेश्वरको प्रेम पलाउँछ मण्डलीमा, फेरि पनि त्यो मण्डलीमा प्रभुको प्रेम आउँछ भन्ने कुराहरू हामी पाउँछौँ। यशायाहको किताबमा भनेको छ, त्यो प्रेम जुन चाहिँ आदमको त्यो बगैँचामा भएको प्रेम फेरि पनि अब त्यो देखा पर्छ भन्नुभएको छ। जब पवित्र आत्मा आइसके पछाडि नै हो यो मण्डलीमा यो प्रेम देखा पर्ने।
हो नि, पवित्र प्रेम चाहिँ one of the fruit of the Holy Spirit.
Wow, नम्बर वानमै छ।
होइन, नम्बर वानमै छ।
नम्बर वानमा प्रेम।
र हामीले कोरिन्थीको नम्बर 13को, 1 कोरिन्थीको 13को बुकमा हेऱ्यो भने प्रेमको बारेमा उहाँले यस्तो भन्नुभएको छ कि अब र लास्टमा चाहिँ 1 कोरिन्थियन 13को 12 र 13मा चाहिँ के भन्नुभएको छ भन्दाखेरि, जब म बालक थिएँ, बालकले जस्तै सोच्थेँ, जब म अहिले जवान भएको छु, जब म दुध खाने बालक चाहिँ अब जब हड्डी खाने होइन निष्पुत्र हामी भयो नि, त्यो प्रेम चाहिँ हामीले बुझ्यौँ भनेर भन्नुभएको छ। र अनि के भन्नुभएको छ भन्दाखेरि लास्टमा चाहिँ प्रेम, विश्वास र आशामा होइन, प्रेम the greatest भन्नुभयो कि उहाँले। अब हामीले त सोचेको भन्दा विश्वास नै सबैभन्दा ठुलो कुरा हो नि त। होइन, विश्वास बिना परमेश्वरलाई देख्न सक्दैनौँ। विश्वास यदि रायोको दाना जति हामी विश्वास छैन भने हामीले छ भने चाहिँ हामीले त्यो पहाड पनि हटिजा भने हट्छ भनेर भन्नुभयो। त्यो हामीले पढेको छौँ नि विश्वासको कुरा। अनि आशाको कुरा चाहिँ यस्तो रहेछ कि आशा चाहिँ हाम्रो परमेश्वरले दिनुभएको त्यो अनन्तको आशा जबसम्म हामीमा हुँदैन नि, जुन चाहिँ अहिले हाम्रो अहिलेको जेनेरेसन युथमा छैन नि त, परमेश्वरलाई विश्वास पनि गर्दैन र परमेश्वरको आशा नभएको कारणले गर्दाखेरि उनीहरूको स्याल्भेसन अफ हेलमेट छैन। स्याल्भेसन अफ हेलमेट नभएपछि के भन्दाखेरि यो शिर चाहिँ सुरक्षित छैन। अब शिर सुरक्षित छैन भनेको मतलब यो जुन फिजिकल शिर मात्रै होइन कि त्यो शिरभित्र भएको जुन त्यो परमेश्वरले दिनुभएको आशाको होइन, त्यो मुक्तिको त्यो आशा नभएको कारणले गर्दाखेरि डिप्रेसन एन्ड एन्जाइटी चाहिँ अहिलेको युथहरूमा छ नि त। जसले परमेश्वरलाई चिनेको कति युथदेखि लिएर नचिनेकोमा त अब अहिले तपाईँहरूले हेर्नुभयो भने depression and anxiety is the biggest disease of the world, नेपालकोदेखि लिएर युरोप, अमेरिका सबैको। त्यो आशा हाम्रो युथमा कहिले आउँछ भन्दाखेरि जब हामीले परमेश्वरलाई विश्वास गर्छौँ र हामीले एकले अर्कोलाई प्रेम गर्छौँ। अनि लास्टमा चाहिँ उहाँले भन्नुभयो the प्रेम the greatest, होइन, विश्वास र आशा भन्दा पनि ग्रेटेस्ट भन्नुभएको। अनि मैले सोचिरहेको थिएँ कसरी हुनसक्छ। अनि प्रेमको बारेमा पढ्दै जाँदा गड स्वयंमै प्रेम हुनुहुन्छ। अनि फेरि भन्नुभयो कि परमेश्वरले, मैले जोनले भन्यो कि मैले उहाँलाई हामीले उहाँलाई प्रेम गर्नुपर्छ, किनभने उहाँले त हामीलाई पहिलो प्रेम गर्नुभएको नि त। फेरि उहाँको प्रेम स्याक्रिफिसियल छ, उहाँको प्रेम अनकन्डिसनल छ, उहाँको प्रेम अगापे छ, होइन? कुनै पनि उहाँको प्रेममा कुनै पनि सेल्फनेस, कुनै पनि सेल्फिसनेस नै छैन कि। त्यस्तो प्रेम गर्नुहुने परमेश्वरको प्रेम बुझ्नको लागि चाहिँ परमेश्वरले मानिसलाई दुईवटा ग्रेटेस्ट कमान्डमेन्ट दिनुभयो कि। त्यो चाहिँ बिगेस्ट the greatest भन्नुभएको थियो कमान्डमेन्ट। पहिलो चाहिँ हामी हरेकले परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले, सारा समझले प्रेम गर्नुपर्छ भनेर उहाँले सिकाउनु हुँदैछ। र अनि सेकेन्डमा उहाँले भन्नुभयो, जब तिमीले मलाई प्रेम गर्छौ, the number one, त्यो चाहिँ तिम्रो नम्बर वान प्रेम, परमेश्वरलाई प्रेम गर्नुपर्छ। र नम्बर टू चाहिँ तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ भनेर र आफ्नो सबै दाजुभाइ दिदीबहिनी अथवा हरेकलाई प्रेम गर्नुपर्छ भनेर सिकाउनु भयो नि। प्रेम चाहिँ होली स्पिरिटबाट आउने भएको कारणले गर्दाखेरि मण्डलीमा यो लास्ट डेमा चाहिँ प्रेम सेलाएर गयो भने मण्डली नै रहँदैन। झै झगडा, अनेकता, इन्भी, होइन, डाहा, रिस, अनेकताको कारणले गर्दाखेरि मण्डली नष्ट हुन्छ। तर जब प्रेमको आत्मा जब मण्डलीमा आउँछ नि, त्यसपछि चाहिँ त्यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरि नि आशा, विश्वास र अरू अरू फ्रुटहरूमा पनि, अरू अरू फ्रुटहरू हामीले पवित्र आत्माको नौ फ्रुटमा अरू अरू फ्रुटहरू हेऱ्यौँ भने हरेक फ्रुटमा हामीले होइन प्रेम हाल्न सक्यो भने नि त्यो चाहिँ मोर ब्युटिफुल हुन्छ। जस्तो एक्जाम्पलको लागि आनन्दको कुरा होइन, शान्तिको कुरा, त्यहाँ जब हामीले प्रेम हाल्छौँ नि अझ त्यो शान्ति र आनन्द फेरि प्रेम हाल्दाखेरि कस्तो हुन्छ भन्दा त भयङ्कर खतरा हुन्छ क्या त्यो।
शान्ति र आनन्द। हजुर।
त्यस्तै गरेर अरू अरू फ्रुटमा पनि हामीले प्रेम हाल्छौँ नि, मण्डली शक्तिशाली भएर जान्छ र हरेक मानिसहरूमा चाहिँ फेरि त्यो सेलाएको प्रेम चाहिँ पुनर्जीवित हुन्छ कि।
हजुर।
जसरी प्रभु येशू क्रिस्ट रिजरेक्ट हुनुभयो, त्यो रिजरेक्सनको पावर जब हाम्रो मण्डलीमा आउँछ नि प्रेमद्वारा, फेरि मण्डली चाहिँ जीवित मण्डली भएर निक्लिन्छ। त्यसले गर्दा प्रेम चाहिँ यस्तो कुरा छ नि।
आमेन।
त्यसैले प्रभुले भन्नुभयो अन्त्यको दिनहरूमा चाहिँ हाम्रो प्रेम सेलाएर जाने भएको कारणले गर्दा प्रेम चाहिँ हामीले छोड्नै भएन। प्रेमको बारेमा सिकाउनु पर्यो, प्रेमको बारेमा पवित्र आत्मासँग होइन प्रार्थना गर्नु पर्यो, प्रेमको आत्मा आएको होस् होइन। उहाँले काम गर्ने त उहाँ नै हुनुहुन्छ नि, पवित्र आत्मै हुनुहुन्छ नि। प्रेइङ, फास्टिङ, प्रेमको बारेमा सिकाउने कुराहरू चाहिँ हामीले एकदमै अगाडि बढाएर लिएर जानुपर्छ, नत्र भए त मण्डलीहरूमा पनि प्रेम सेलाएर जान्छ र मण्डली खाली खाली हुने अवस्था छ।
हजुर। प्रेम, यदि त्यो व्यक्तिसँग प्रेम भएन भने त्योसँग परमेश्वरै हुँदैन भनेर बाइबलले भनेको छ। यदि त्योसँग प्रेम छैन भने परमेश्वरै त्योसँग छैन भन्नुभएको छ। भनेपछि परमेश्वर नै प्रेम हुनुहुँदो रहेछ।
हजुर
भनेपछि होली स्पिरिट पनि प्रेम हुनुहुन्छ अनि होली स्पिरिटको पहिलो फल नै प्रेम रहेछ।
हजुर
भनेपछि त्यो प्रेम मण्डलीलाई एकदमै आवश्यकता रहेछ नि त। अनि त्यो प्रेम जुन चाहिँ उहाँको माया नै प्रभु येशूमा प्रकट भयो, प्रभु येशूले हामीलाई यस्तो माया गर्नुभयो, त्यो माया चाहिँ हामीसँग रहिरहोस् भन्नुभएको छ उहाँले होइन, यो प्रेम।
हजुर हजुर हजुर
अनि एक अर्कामा तिमीहरूको प्रेम भइरहोस् भनेको छ, एकले अर्कालाई प्रेम गर।
हजुर
अझ पत्रुसले त के भनेको छ भने तिमीहरूले चुम्बनको अभिवादन गर भनेको छ। कस्तो मजाको वर्ड चलाएको छ होइन। अनि यो प्रेमले नै चाहिँ जीवन लिएर आउने रहेछ। यो प्रेमले चाहिँ परमेश्वरको प्रेम, अर्को पापले चाहिँ फेरि मृत्यु लिएर आउने रहेछ। यो प्रेमले चाहिँ असङ्ख्य पापलाई ढाक्ने रहेछ भने पछाडि यो प्रेमले नै यो पृथ्वी परमप्रभुले ठुलो कटनी गर्नुहुन्छ मानिसलाई।
हजुर
प्रेमले नै मान्छेलाई बचाउन सक्ने रहेछ।
हजुर
भनेपछि मण्डलीले एकदमै, यो मण्डलीले प्रेमलाई चाहिँ एकदमै सञ्चित गरेर राख्नुपर्ने छ अब यो दिनहरूमा।
हजुर।
एकातिर प्रेम सेलाएर गइरहेको छ भनेको छ भने एकातिर प्रेम हामीले बढाउँदै जान पर्यो। भनेपछि यो प्रेमलाई अन्तिम दिनमा टिकाइराख्नको लागि चाहिँ हामीले के गर्नुपर्छ होला?
पवित्र आत्मालाई प्रार्थना गर्न जरुरी छ र प्रेमको बारेमा सिकाउनु जरुरी छ र त्यो मात्र नभइकन हामीले सिकेको कुरा चाहिँ हामीले व्यवहारमा त्यसलाई लागू गर्नुपर्छ।
हजुर। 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 हजुर।
फर इक्जाम्पलको लागि मण्डलीमा एकजना कोही नयाँ विश्वासी आउँदैछ भने उसलाई हामीले कस्तो किसिमले प्रेम गर्ने, उसलाई कसरी हाम्रो प्लेटफर्ममा राख्ने होइन, ताकि ऊ चाहिँ अर्को मण्डलीमा विभिन्न ठाउँमा नचारेको होस् कि।
हजुर। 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 हजुर।
धेरै जस्तो मण्डलीमा विश्वासीहरू आउँछ र अनि विभिन्न अरू ठाउँमा किन चार्छ भन्दाखेरि नि प्रेम नदिएको कारणले गर्दा र प्लेटफर्म नभएको कारणले गर्दा हो कि।
प्रेम नभएको कारण। हजुर।
जब हामीले उहाँलाई प्रेम गर्न थाल्छौँ, केयर गर्न थाल्छौँ होइन नयाँ विश्वासीलाई, हाम्रो स्ट्याटिस्टिक्समा हेर्दाखेरि हरेक मण्डलीमा चाहिँ 25% अफ न्यू विश्वासी चाहिँ छोडेर कुनै अर्को मण्डलीमा गएको हामीले स्ट्याटिस्टिक्समा फेला परेका छौँ कि।
हजुर।
100जनामा 25जना विश्वासी चाहिँ बाहिर जानु भनेको it's big thing हो कि।
हजुर।
त्यसैले प्रभु येशू ख्रीष्टले भन्नुभयो क्या आफ्नो चेलाहरूलाई, तिमीहरूले बाहिरको अन्य जातिहरूमा गएर होइन स्याल्भेसन र प्रचार नगर, म इजरायलको घरानालाई तिमीले गएर खोज भन्नुभयो। अनि त्यो वचन त मलाई अचम्म लाग्थ्यो, कतै प्रभु येशू ख्रीष्टमा सेल्फिस त हुनुहुन्न भनेर क्या। त्यो चाहिँ के रहेछ भन्दाखेरि हाम्रो मण्डलीमा आएको होइन विश्वासीलाई नै राखिरहन सक्नु होइन, उनीहरू बाहिर नजानु, उनीहरूले परमेश्वरलाई एकचोटि विश्वास गरिसकेपछि त्यो विश्वासलाई तोडेर नजानु होइन, त्यो कुरा रहेछ कि।
हजुर। हजुर। हजुर।
त्यो कुरा चाहिँ जबसम्म हामीले प्रेमद्वारा गर्न सक्दैनौँ नि,
हजुर।
अनि उनीहरू चाहिँ एक दिन एक दिन मण्डली छोडेर जान्छन्। बिचरा उनीहरूलाई प्रेम पाएको हुन्न कि। प्रेम भनेको त प्रेम मात्र होइन कि, प्रेम भनेको अनर, रेस्पेक्ट होइन, आदर, सम्मान, इज्जत होइन, सानो कुरामा पनि टेक केयर गर्ने कुरा हो क्या। त्यो प्रेमको कुराहरू हामीले बुझ्न सक्यो भने चाहिँ अनि विश्वासीहरू बसिरहन्छ। र अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो अनुसार इजरायलको घरानाहरूलाई गएर तिमीहरू खोज भन्नुपर्ने स्थिति चाहिँ मण्डलीमा आउँदैन कि होइन। धेरै जस्तो विश्वासीहरू चाहिँ आफ्नो विश्वासबाट तोडेर किन अरू फेरि पहिल्यैकै चालचलनमा जान्छ, पहिल्यैकै रीतिरिवाजमा किन जान्छ भन्दाखेरि नि, because of we are not giving enough love to them.
हजुरले अस्ति एउटा कुरा गर्नुभएको थियो, प्रेमले चाहिँ हिलिङ पनि हुन्छ भन्नुभएको थियो। त्यो मलाई एकदमै मन परेको कुरा हो। प्रेम हिलिङ पनि हुन्छ भन्नुभएको थियो नि।
हो नि, यस्तो हो। अब कोही एउटा विश्वासी चाहिँ बिचरा मन अथवा उसको आत्मा तोडेर आएको हुन्छ क्या मण्डलीमा। अनि जब हामीले उहाँलाई टेक केयर गर्छौँ नि, अनि उसलाई त लाग्छ ओहो मैले मेरो परिवार अथवा होइन मेरो नातेदारहरूबाट अथवा मेरो समाजबाट नपाएको केयर, ओनर, रेस्पेक्ट, एटेन्सन मैले पो पाइरहेको छु यहाँ भनेपछि छ नि, ऊ ती नै हिल हुन्छ है ऊ। त्यो उसको डिप्रेसन, एन्जाइटी, ऊ त्यहाँबाट छोडिएको, त्यहाँबाट त्यागिएको मानिस त जब हामीले प्रेम गर्छौँ नि, उसले त्यो प्रेम पाउने बित्तिकै ती नै निको हुन्छ है ऊ। यो त साइकोलोजिकल र स्पिरिचुअल कुरा हो। त्यो निको भएपछि अनि ऊ चाहिँ फेरि उसले नयाँ जीवित पाउँछ र अनि उसले हरेक आफ्नो परिवारलाई होइन, समाजलाई मैले त्यस्तो गर्नुपर्ने रहेछ नि, किनभने मण्डलीले मलाई गर्दैछ अथवा कसैले मलाई मण्डली ठिक मलाई हेरचाह गर्दैछ, मेरो खाँचोमा केही कुराहरू दिँदैछ भनेपछि त उसले ती नै हिल हुन्छ क्या। प्रेम एउटा यस्तो कुरा हो, कतिचोटि हामीले प्रेमको बारेमा मण्डलीमा बोल्दाखेरि मानिसहरूको आँखामा किन आँसु देख्छौँ? किनभने ऊ हिल भइरहेछ क्या, बिचरा रोइरहेको हुन्छ कि।
हो।
कतिचोटि वचन बाँड्दाखेरि, प्रेमको वचन बाँड्दाखेरि मान्छेहरू धुवाँ धुवाँ रोइरहेको हुन्छ, अनि ती नै हिल हुन्छ क्या।
हजुर हजुर।
यस्तो एउटा कुरा हो होइन, प्रेमले चाहिँ असङ्ख्य पाप पनि ढाक्छ र यसले निको पनि बनाउँछ मान्छेलाई।
यीशु ख्रिस्ट पनि जब भिडहरूलाई हेर्नुहुन्थ्यो अरे, उहाँ दयाले भरिनुहुन्थ्यो अरे। अनि भिडहरू जस्तो सुकै रोग लागेको पनि यीशु ख्रिस्टको अगाडि आउँदा निको हुन्थ्यो भन्छ, भनेको छ बाइबलमा।
हजुर
अनि उहाँले पनि जब दया, उहाँबाट दया निस्किन्थ्यो, अनि उहाँबाट त्यो एउटा दयाको भावना बगेर निस्किन्थ्यो, अनि मानिसहरू निको हुने रहेछ। पत्रुसलाई पनि प्रभु यीशुले एक ठाउँमा भन्नुभयो, लास्ट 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 डेजतिर, के पत्रुस तैँले मलाई माया गर्छस्? अँ, मेरो मण्डलीको हेरचाह गर। त्यो तिनपल्ट भन्नु, मेरो मण्डलीलाई खुवाऊ पिलाऊ भन्नुभयो नि।
हजुर।
यदि हामीसँग ख्रिस्टको प्रेम रहेछ भने त्यो अटोमेटिकली हामीबाट चाहिँ अरूलाई केयरिङ गर्ने, अरूलाई वास्ता गर्ने, त्यो हामीबाट उर्लेर आउने, एउटा भित्रबाट उर्लेर आउँदो रहेछ। भनिसके पछाडि प्रेमले नै, अहिले प्रेम बिना पनि हामी मण्डलीहरू अगाडि बढ्न सक्दैनौँ, प्रेम बिना पनि।
प्रेम बिना मण्डली बढ्न सक्दैन र बढे पनि कस्तो हुन्छ भन्दाखेरि एउटा सुक्खा टाइपको हुन्छ क्या, घाइते जस्तो मण्डली हुन्छ।
एउटा घाइते जस्तो,
र अनि प्रेमले चाहिँ ठुलो काम गर्छ मण्डलीमा।
हजुर
प्रेमको कुरा आउने बित्तिकै मण्डली एकतामा आउँछ र मण्डलीमा जुन किसिमको त्यो अब कति चिजहरू हुन्छ होइन, डाहको कुरा होइन, घमण्डको कुराहरू, रिसिबीको कुराहरू, प्रेमको बारेमा हामीले जब क्षमा नदिने कुराहरू होइन, हामीले कसैलाई त्यत्तिकै जज गर्ने कुराहरू होइन, जब हामीले सिक्छौँ अनि चाहिँ हामीलाई उहाँले चाहिँ हरेक विश्वासीलाई उहाँले निको बनाउनुहुन्छ।
हजुर हजुर हजुर, क्षमा नदिन नसकेको कुरा। हजुर हजुर
त्यसले गर्दा प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ कुरा मात्र गर्नु भएन तर काम पनि गर्नुभयो।
हजुर
एक्जामको लागि उहाँले आफ्नै चेलाहरूको खुट्टा धुनुभयो, होइन।
वाउ।
अनि उहाँले भन्नुभयो, त्यसपछि चाहिँ उहाँले आफ्नो वचन भन्नुभयो, म त अब जाँदैछु होइन, तिमीहरूले पनि, म तिमीहरूलाई नयाँ आज्ञा दिँदैछु, तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर।
हजुर। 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 हजुर।
यदि तिमीहरूले एकले अर्कालाई प्रेम गरेन भने चाहिँ तिमीहरू मेरो डिसाइपल हुन्छौ है, तिमीहरू मेरो चेला हुन्छौ भनेर भन्नुभयो कि।
हजुर। हजुर।
त्यसको अर्थ चाहिँ यदि हामीले एकले अर्कालाई प्रेम गरेनौँ भने त हामी उहाँको चेला नै नहुने रहेछ कि होइन।
हो, अफकोर्स।
एक्जामको लागि उहाँ मार्था म्यारियमको घरमा जानुभयो होइन, उहाँ प्रेमले भरेर नै जानुभयो। किनभने उहाँ चाहिँ मार्था म्यारियमको घरमा जानुहुन्थ्यो भन्दाखेरि नि, त्यो घरमा चाहिँ होइन, जब म्यारीले अत्तर लगाएर उहाँको होइन, उहाँलाई अत्तर लगाइदिनु भयो, अनि उहाँको पाउ चाहिँ उहाँको केसले म्यारीमा जुन धोयो नि, त्यो चाहिँ प्रेम थियो कि।
हजुर। हजुर।
त्यो प्रेमको कारणले गर्दाखेरि नै येशू ख्रीष्ट त्यहाँ बेला बेलामा जानुहुन्थ्यो। र अनि जब उहाँ यरुसलेममा जाँदै हुनुहुन्थ्यो होइन, बेथानीबाट यरुसलेममा जाँदै हुनुहुन्थ्यो, अन्तिम उहाँको त्यो यात्रामा जुन बेलामा खच्चर चढेर जाँदै हुनुहुन्थ्यो नि, उहाँ त्यो मेरीले लगाएको त्यो अत्तरले होइन, उहाँ एनोइन्टिङ हुनुभएको थियो।
हजुर। हजुर।
त्यो एनोइन्टिङले के भयो भन्दाखेरि नि, प्रभु येशू ख्रीष्टलाई त्यो क्रुसमा टाँगिनको लागि छ नि, त्यो जुन त्यो पीडा सहने छ नि, त्यो अत्तरकोबाट आएको त्यो एनोइन्टिङले छ नि उहाँलाई शक्ति दिनुभएको थियो कि।
हजुर।
प्रेमबाट चाहिँ के हुने रहेछ भन्दाखेरि नि, हाम्रो कष्टहरूको सामना गर्न पनि मानिसलाई जसरी प्रभु येशू ख्रीष्टलाई क्रुसमा जानको लागि त्यो प्रेमको त्यो अत्तरले होइन, अत्तरको एनोइन्टिङले उहाँलाई शक्ति दिनुभएको थियो नि, हाम्रो प्रेमको जुन आत्माले पनि हरेक हाम्रो विश्वासीलाई छ नि विभिन्न कष्ट सङ्कटहरूबाट छ नि पार गर्नलाई सहायता पुऱ्याउँदछ कि।
हजुर। हजुर।
त्यो मैले बुझेको रेभुलेसन चाहिँ।
हजुर। हुन्छ, धन्यवाद। हामीले प्रेरितको अनि अगमवक्ताको पञ्चदलीयको सबै कुरासँग लास्टमा हामीले प्रेममा ल्याएर हामीले जोड्यौँ। यो सबै सेवकाई भएर पनि यदि हामीसँग प्रेम छैन भने चाहिँ हामी कसैलाई डिस्टर्ब गर्ने, कसैलाई बाधा ल्याउने कुराहरू मात्रै हुन्छौँ। सबैभन्दा ठुलो कुरो चाहिँ प्रभुले प्रेमलाई फोकस किन गर्नुभयो भन्दा प्रेमद्वारा नै यी सबै कुराहरू बग्छ भन्ने कुराहरू हामीले बुझ्यौँ। धेरै कुराहरू छ स्पिरिचुअली यो सबै कुराहरू सँगसँगै, र अब यो मण्डलीलाई धेरै कुराहरू अङ्कलले भन्नुभयो, सिकाउनु भयो। हामीले नेपालमा आएर धेरै ठाउँमा सेवाकाई पनि गऱ्यौँ र एक ठाउँमा प्रेरितको सेवाकाई र प्रेमको सम्बन्धको विषयमा पनि हामीले सिकायौँ। यही विषयमा हामीले कुरा गऱ्यौँ र आगामी दिनहरूमा हाम्रो नेपालको मण्डलीलाई प्रभुले जुन चाहिँ उद्देश्य के छ प्रभुको, होइन, तपाईँबाट तपाईँ हाम्रो यो नेपालको मण्डली अनि हाम्रो यो मिनिस्ट्री चलिरहेको मिनिस्ट्रीलाई तपाईँ के एडभाइस दिन चाहनुहुन्छ, के परामर्श, जस पवित्र आत्माले के भन्दै हुनुहुन्छ यी दिनहरूमा, कसरी चाहिँ हामी अब स्टिल प्रभु यीशुको आगमनसम्म हामी विश्वासलाई नघटाइकन हामी स्टिल प्रभुलाई कुरिबस्ने।
प्रभुले दिनुभएको प्रेरित सेवाहरू चाहिँ मण्डलीहरू एकतामा आएर अब आफ्नो विश्वासीहरूलाई विश्वास बढाउने कुराहरूमा र होप र लभको बारेमा सिकाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ विश्वासीहरूलाई परमेश्वरको राज्यको बारेमा हामीले सिकाउनुपर्छ।
हजुर। हजुर।
जसरी येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई होइन रिजरेक्टको पावर, रिजरेक्सन हुनुभएपछि चाहिँ 40 दिनसम्म परमेश्वरको राज्य र धार्मिकताको बारेमा इभन आफ्नो चेलाहरूलाई पनि सिकाउनु भएको थियो।
हजुर। एकदमै हजुर।
त्यसै गरेर मण्डलीले पनि हाम्रो हरेक विश्वासीलाई परमेश्वरको राज्य र धार्मिकताको बारेमा सिकाउनुपर्छ। र जसरी यरुसलेमको मण्डली र अनि एन्टियाको मण्डलीहरूले होइन उनीहरूले 1 इयरको होइन 1.5 इयरको 3 इयरको ट्रेनिङहरू होइन जुन दिएको थियो नि मण्डलीलाई, त्यो ट्रेनिङहरू चाहिँ अब हरेक विश्वासीहरूलाई दिन जरुरी छ, ताकि उनीहरू वचनमा पूर्णता भएको होस्, उनीहरूले विश्वासमा बलियो भएको होस् होइन, पवित्र आत्मा उनीहरू फास्टिङ सब, तर यो सबै काम चाहिँ हामीले फास्टिङ एन्ड प्रेइङमै गर्नुपर्छ।
हजुर।
जब हामीले मण्डलीमा हाम्रो विश्वासीहरूलाई पञ्चदलीय सेवाको आधारभूत कुराहरू, वचनको कुराहरू सिकाउन जरुरी छ। र अब आउने दिनहरूमा चाहिँ यो कुरा चाहिँ परमेश्वरले नेपालमा भएको मण्डलीको लागि चाहिँ उहाँले सुरु गरिसक्नु भएको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। र विभिन्न मण्डलीहरू चाहिँ अब आएर एकतामा आएर यो काम गर्न जरुरी छ। र अर्को एउटा मलाई प्रभुले दिनुभएको चाहिँ मण्डलीले चाहिँ इन्टरसेसनको काम चाहिँ होइन गर्न एकदमै ठुलो जरुरी छ। हरेक मण्डली चाहिँ पवित्र आत्माले दिनुभएको दर्शनअनुसार कसको लागि चाहिँ हामीले इन्टरसेसन गर्ने, कसको लागि धाँधोमा उभिएर प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ हरेक मण्डलीले गर्नु जरुरी छ।
हजुर।
अब भनौँ न एक्जामको लागि कोही मण्डलीको लागि चाहिँ प्रभुले मुस्लिम जातिको लागि इन्टरसिड गर्नुभएर भन्नुभएको छ नि त होइन, अथवा कोही मण्डलीलाई हाम्रो सर्टेन जातिहरूको लागि प्रार्थना गर्नु भन्ने त्यो पवित्र आत्माले नै भन्नुहुन्छ हरेक मण्डलीलाई।
हजुर।
जस्तै कोही मण्डलीलाई चाहिँ इजरायलको लागि शान्तिको लागि प्रार्थना गर्ने भन्ने होइन इन्टरसिड गर्नुहुन्छ।
हजुर।
अब कोही मण्डलीलाई चाहिँ राज्यको लिडरहरूको लागि होइन, पोलिटिकल एरिनामा भएको मेन मेन लिडरहरूको लागि प्रार्थना गर्नु भन्ने कुराहरू चाहिँ जसरी अब्राहम र मोसाले र अरू होइन अगमवक्ताहरूले परमेश्वरसँग होइन धाँधोमा उभिएर होइन आफ्नो जाति र घरानाको लागि प्रार्थना गरेको थियो, अब आउने दिनहरूमा चाहिँ इन्टरसेसन टिम चाहिँ वान अफ the प्रायोरिटीमा मण्डलीले राख्नु जरुरी छ।
हजुर।
र अब आउने दिनहरूमा चाहिँ युथको जुन मुभमेन्ट छ नि हरेक मण्डलीमा चाहिँ शक्तिशाली भएर जान्छ कि हो।
हजुर।
र युथको मुभमेन्ट हुने बित्तिकै के छ भन्दाखेरि अभियसली हाम्रो किड्स मिनिस्ट्री पनि शक्तिशाली रूपमा हामीले चलाउन जरुरी छ।
हजुर।
जब हामीले किड्स मिनिस्ट्री चलाउँछौँ त्यसपछि धेरै घरानाहरू होइन जो चाहिँ हाम्रो अहिले बच्चाहरू विभिन्न किसिमको कुलतहरूमा लागेर जुन परिवारमा विभिन्न किसिमको समस्याहरू आइरहेको छ र देशमा समस्या आइरहेको छ, किड्स मिनिस्ट्री हुने बित्तिकै पवित्र आत्माको शक्तिद्वारा चाहिँ किड्स मिनिस्ट्री नै अब आउने फ्युचरको युथ मिनिस्ट्री र युथ मिनिस्ट्रीले चाहिँ अब आउने दिनहरूमा यो देशलाई होइन मण्डलीलाई चाहिँ one glory to another glory लिएर जान्छ भनेर हामी पूर्ण विश्वास गर्दछौँ। र यसको लागि चाहिँ हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्ने अनि इन्टरसिड गर्नुपर्ने कुरा चाहिँ एकदमै जरुरी छ। यो चाहिँ हामीहरू मण्डली मण्डली मिलेर गऱ्यो भने अझ शक्तिशाली हुन्छ।
हुन्छ, धन्यवाद। यो हाम्रो Daily Walk by the Holy Spirit एउटा मिनिस्ट्री हामीले जुन चाहिँ सुरु गरिरहेका छौँ र हामीले यसमा परमेश्वरको आत्माको आत्मा सँगसँगै कसरी हिँड्ने, परमेश्वरको आत्माबाट कसरी डोरिने यो अन्तिम दिनहरूमा भनेर हामीले यो मिनिस्ट्रीद्वारा हामीले कामहरू गरिरहेका छौँ। र अन्तमा आएर हाम्रो सेवाकाईको लागि के भन्न चाहनुहुन्छ तपाईँ, यो हाम्रो पोडकास्ट युट्युब च्यानलको लागि र यो सेवाकाईको लागि?
Daily Walk by the Holy Spirit जुन मिनिस्ट्रीमा चाहिँ मलाई सबैभन्दा इम्प्रेसिभ चाहिँ होइन वर्सिप जुन स्कुल छ नि, तपाईँले राख्नुभएको 7 डेज 10 डेज अथवा 15 डेजको जुन वर्सिप स्कुल चाहिँ सबैभन्दा यो पवित्र आत्माको सबैभन्दा ठुलो काम जस्तो मलाई लाग्छ।
जी। जी। हजुर। हजुर।
र अब आउने दिनहरूमा पनि यो प्रोग्रामलाई चाहिँ शक्तिशाली रूपमा अगाडि चलाउनुहोस् होइन, र परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास गर्दछु।
आमेन।
र अब आउने दिनहरूमा चाहिँ हामीहरूले एज ए प्रेरित होइन, एज अ तपाईँ प्रेरित हुनुको कारणले गर्दाखेरि पवित्र आत्माको आवाजमा होइन विभिन्न चर्चहरूमा गएर होइन जसरी प्रेरितले गएर जुन त्यहाँ फाउन्डेसन जुन सेटअप गरेको छ नि त्यो कुराहरूमा चाहिँ सर्टेन मण्डली जसलाई प्रेरित सेवाको अगुवाई भएको छ र अगमवक्ताहरूको अगुवाई भएको छ, उनीहरूले चाहिँ अब हामीले गएर विभिन्न मण्डलीहरू जो कमजोर छ होइन, जो चाहिँ अलिकति इनएक्टिभ भएर बसेको छ, अब चाहिँ उहाँहरूलाई होइन उचाल्न जरुरी छ क्या, उहाँहरूलाई हामीले हेल्प गर्न जरुरी छ ताकि उहाँहरू पनि अब अगाडि बढेको होस्।
हजुर। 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 हुन्छ, धन्यवाद। अब हामी नेक्स्ट एपिसोडमा हामी फेरि पनि कुराकानी गर्नेछौँ र यो हाम्रो युट्युबमा जुन चाहिँ यो पोडकास्टमा हजुरको समयको लागि धेरै धेरै धन्यवाद। र यसरी नै हामी तपाईँको सेवकाईको लागि पनि म यो च्यानलबाट भन्न चाहन्छु, हाम्रो गोस्पल टिभी, हाम्रो सुसमाचारी टिभी जुन चाहिँ अस्ट्रेलियामा हजुरले सुरु गरिराख्नु भएको छ, यसको लागि पनि हामी निरन्तर प्रार्थना गर्नेछौँ र धन्यवाद यो समयको लागि। हस् त, जय मसीह।
जय मसीह, thank you so much. जय मसीह।